दुर्गेश थापा ओह्रालो लागेको, रगतको आँसु चुहाएको, पलका फ्यानहरू आगो भएको र भोलि यो फिल्ममा दुर्गेशको सिन देखे भने ढुङ्गा हान्न सक्ने सम्भावना भएको हुनाले मैले
होइन, तपाईँले पब्लिकलाई उचाल्न खोज्नु भएको ढुङ्गा हान्ने भनेको के त?
उचालेको होइन। मैले उचाल र उचालिने, पछार र पछारिने के त्यस्तो आतसबाजी घोडाबाजी हो र? यहाँ तपाईँको प्रश्न यस्तो रह्यो कि तपाईँ र जयकिशनजी किन गिरफ्तार नभएको, किन अरुचि भए?
तपाईँ त झन् तनहुँ जिल्ला।
ए बाबा, यो कुरो गरेर हुन्छ?
दुर्गेश थापाको दृश्यले अहिले मार्केटमा जताततै न्युज हेर्दाखेरि त्यही भेटिन्छ। दुर्गेश थापाको दृश्य राख्न ठिक हो वा होइन?
होइन, त्यो दृश्य हटाएकै राम्रो हो। म कुरा चपाउँदिनँ कि करोडौँ रुपियाँ लगानी गरिएको छ, झरना थापाजीले के गलत घोडामा, हार्ने घोडामा दाउ लगाउन मिल्छ? दुर्गेश र पल हेर्दाखेरि कहिल्यै नछुट्टिने करण जोहर र शाहरुख खान जस्तै जोडी थिए, चिम्टीका दुई खुट्टा जस्ता थिए, मदन कृष्ण हरिवंश जस्ता थिए, एउटै कपमा चिया खान खोज्थे, एउटै थालमा खाना खान खोज्थे, अनि एउटै खाटमा सुत्न खोज्थे। फेरि करण जोहर र शाहरुख खानवाला कन्ट्रोभर्सी नल्याउनु नि यसमा। भन्नाइको मतलब के हो भने त्यस्तो जोडी जब टुट्यो, पलजी कारागार पुग्नु पर्यो र दुर्गेशको पनि करियर के भयो? ओह्राली लागेको हरिणकै चालमा, उहाँ पनि हरिणको चालमा जानुभयो। त्यसपछिको अवस्था भनेको छठमा एउटा चलन छ के, उदाउँदो सूर्यलाई नमन गर्ने, नमस्कार गर्ने, अस्ताउँदो सूर्यलाई अर्घ दिने।
तपाईँले त साइबर ब्युरोमा गएर साइबर ब्युरोका प्रमुखलाई त खुट्टामा ढोगेर मलाई मुद्दा नचलाउनु भनेर रोएर कराएर तपाईँ यसरी बस्नु भएको रहेछ नि त।
अरे यो कुन कुसुले, कुन धन्दा सेठ, कुन गलत मान्छेले यस्तो हल्ला गर्छ, त्यसको भिडियो ल्याउनु पर्यो।
नमस्कार आदरणीय दर्शकबिन, म साहिल केसी। यतिखेर हाम्रो साथमा चर्चित व्यक्ति पुण्य गौतम हुनुहुन्छ। उहाँलाई पछिल्लो समयको सामाजिक सञ्जालमा आएका न्युज र अन्य विविध विषयमा विशेष कुराकानी गर्न, विशेष चर्चा गर्न हामी गइरहेका छौँ। उहाँलाई सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। पुण्य सर, स्वागत छ सर।
एकदमै धन्यवाद।
के छ सर, सन्चै हुनुहुन्छ?
ठिक छु।
पुण्य सर, पछिल्लो समय चुनाव लागिरहेको छ। अहिले काठमाडौँको, विशेष गरी काठमाडौँको चुनावमा चाहिँ अहिले मेयरमा दावेदार ठुल्ठुला कलाकारहरूको बगैँचा, त्यसै गरी भुवन केसी पनि त्यसको प्रतिस्पर्धीमा देखिँदैछन्। अब के पुण्य गौतम पनि प्रतिस्पर्धीमा देख्न पाउँछौँ त हामीले?
चर्चा त जय किशनजीको पनि छ, अरू पात्रको पनि होला। र मलाई लाग्छ भुवन केसीजी हुनुभयो, अरू साथीहरू हुनुभयो, कलाकार हुनुभयो भन्दैमा पुण्य गौतम काठमाडौँ महानगरपालिकाभित्र समेटिँदैन। आफ्नो क्षेत्रमा छु म र आफ्नो क्षेत्रमा मैले घोषणा गरेको छु, म जनताबाट अनुमोदित हुन चुनिन चाहन्छु। त्यसकारण म कुनै पनि तहको नगरपालिका भन्दा पनि मेरो इच्छा सङ्घीय संसदमै जाने हो। हेरौँ के हुन्छ।
त्यसो भए पुण्य गौतमलाई मेयरको रूपमा देख्न सक्दैनौँ।
जनताले आशीर्वाद दिनुभयो, तपाईँहरूको शुभेच्छा भयो भने मलाई सङ्घीय संसदमा सांसद भएको पनि देख्न सक्नुहुन्छ।
पुण्य सर, र त्यसै गरी पछिल्लो समय तपाईँलाई थाहा छ, पल शाहमाथि नवलपुर अदालतले फेरि अर्को मुद्दा चलेर दोस्रो अदालतले फेरि पुनपक्षका लागि थुनामा पठाइसकेको छ। अब के पल शाह भित्र पर्ने पक्का पक्की नै भएको हो त?
अब यो अदालती प्रक्रियाको विषयमा हामीले धेरै खुनखुत्रो गर्नु हुँदैन र जरुरी पनि छैन, किनभने यो हाम्रो हातमा छैन। तपाईँको मेरो एउटा मत हुनसक्छ, विचार हुनसक्छ, होइन मेरो मतै छैन यसमा।
अनि तपाईँको मत के छ भन्ने?
यो विषयमा मैले मत बनाउनु हुँदैन, किनभने मैले चिताउँदैमा हुन्थ्यो भने त के के हुन्थ्यो हुन्थ्यो। अब पूर्वपक्षको लागि उहाँ जब तनहुँ जिल्ला अदालतबाट कारागार जानुभयो, ब्याक टु ब्याक अर्को मुद्दा नवलपरासीमा थियो, गैँडाकोटमा थियो र त्यहाँबाट पनि पूर्वपक्ष भयो। तर हरेक बिहिबार एउटा कुरो पुनरावेदन अदालतमा, अपिल कोर्टमा मुद्दा दर्ता भएको छ, पुनरावलोकन हुँदैछ। हाइकोर्टले चाह्यो भने उहाँलाई धरौटीमा केही समयको लागि अन्तिम फैसला नआउँदासम्म रिहा गरेर मुद्दा लड्ने अवसर दिन सक्छ। त्यो चाहिँ हिजो बिहिबार भएन क्यारे, अर्को बिहिबार हुँदैछ।
पुण्य सर, तपाईँको विषयमा पनि केही टिप्पणीहरू आएका थिए, केही व्यक्तिहरूले बोल्नु भएको थियो। तपाईँले त साइबर ब्युरोमा गएर साइबर ब्युरोका प्रमुखलाई त खुट्टामा ढोगेर मलाई मुद्दा नचलाउनु भनेर रोएर कराएर तपाईँ यसरी बस्नु भएको रहेछ नि त।
अरे यो कुन कुसुले, कुन धन्दा सेठ, कुन गलत मान्छेले यस्तो हल्ला गर्छ, त्यसको भिडियो ल्याउनु पर्यो।
होइन, भिडियो तपाईँले देख्नु भएन?
यदि
अहिलेसम्म देख्नु भएको छैन?
होइन मैले खुट्टा ढोगेको भिडियो कसरी ल्याउँछ भने टुँडी खेलमा झुन्डिन पुण्य गौतम तयार छ। मैले गरेको के मात्रै हो भने मेरो र जयकिशनजीको नाम छ कि छैन भनेर बुझ्न गएको।
होइन, तपाईँले त त्यहाँ रुइज हो कि गर्नुभयो भने नि त, म माथि मुद्दा नचलाउनुहोस् भनेर मेरो चरित्र हत्या हुन्छ भने।
बुझ्दाखेरि किन रुनु पर्यो? तेरिका पुण्य गौतमले त्यसो गर्छ भने जो द्वन्द्वकालमा हड्डी पसली हुँदा पनि नलत्रिएको नगलेको एउटा सती साललाई तपाईँले अपमानकारी प्रश्न सोध्न पाउनुहुन्न। यो प्रश्नबाट म स्किप गर्छु, अरू प्रश्न सोध्ने भए सोध्नुहोस्, नभए हिँड्छु।
होइन पुण्य सर, त्यो कुरा भन्दा पनि तपाईँलाई थाहा छ प्रश्न रूपमा केही व्यक्तिहरू त तपाईँ सँगसँगै नाम मुछिएका व्यक्तिहरू भित्र गएर आइसक्नुभयो, उहाँले त
त म के गरौँ? मैले पठाओ उहाँहरूलाई कसरी गिरफ्तार गर्यो, के गर्यो, नगरेको भए हुन्थ्यो, मेरो सुरक्षा हो।
त्यसका मुख्य व्यक्ति त तपाईँ पनि हो नि त, तपाईँ त झन् तनहुँ जिल्ला।
तपाईँको प्रश्न यस्तो रह्यो कि तपाईँ र जयकिशनजी किन गिरफ्तार नभएको, किन अरुचि भए? ए बाबा, यो कुरो गरेर हुन्छ? एमसिसी विरुद्ध आन्दोलन गर्ने हजारौँ थिए होलान्, तर पुण्य गौतम नै किन गिरफ्तार भयो त भन्ने प्रश्नको जसरी जवाफ हुँदैन, त्यसै गरी त्यो पुलिसलाई सोध्ने कुरा हो। म प्रहरी कहाँ गएर देशभक्त बर्दिवाल नेपाल प्रहरीको म इज्जत गर्छु, सम्मान गर्छु। त्यहाँ गएर एउटा डिग्निटीको आधारमा तपाईँलाई सिनारियो बताइदिन्छु। म गएँ, डिआइजी साहबसँग कुराकानी गरेँ, अहिले सायद उहाँ रिटायर हुनुभयो, रामकृपाल शाह हुनुहुन्छ। अहिले पनि गएर तपाईँ क्यामेरा तेर्साएर वा नतेर्साएर सोध्नुहोस् र एसएसपी साहबलाई सोध्नुहोस्। मैले त्यहाँ गएर के भनेको भने मात्र यति शब्द प्रयोग गरेको, पुण्यजी तपाईँ त्यहाँ जानुभयो, अलिकति हल्ला बढी भयो कि जस्तो लाग्यो भनेपछि मैले के भने यदि मेरो कारणले तपाईँहरूको अनुसन्धानमा केही समस्या भएको छ भने म त्यसमा आत्मालोचित छु मात्रै भनेको। मैले यो नभन्न पनि सक्थेँ, तर म फ्रेङ्क मान्छे हुनाले सफा कुरो गरेको। अब रुवाउने कराउने त्यस्तै स्वभावका जो मान्छे त्यहाँ पर्दा रुँदा रहेछन्, कराउँदा रहेछन्, डाको छाड्दा रहेछन्, त्यो मान्छेले आफूले गर्ने स्वभाव, आफ्नो प्रवृत्ति ममा ट्रान्सप्लान्ट गरेर पानी माथिको ओभानो भन्न खोजे पनि म तिनीहरूलाई के भन्न चाहन्छु भने यो त विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसका पात्र साइलक जस्तै परपीडकहरूले चलाएको यो स्याल यहाँ सिवाय केही छैन। म यसलाई ठाडो खारेज गर्न चाहन्छु।
पुण्य सर, अहिले कतिपय दर्शकहरूले पनि तपाईँमाथि अलिक कटाक्ष गर्दाखेरि भन्ने गरेका छन्, पुण्य गौतम साइबर ब्युरोमा पुगेको रहेछ, बाहिर आउने बित्तिकै बोली फेर्न थाल्यो भनेर भन्न थाल्यो नि, उहाँहरूलाई तपाईँको जवाफ के हुन्छ?
त पुण्य गौतम नर्क पुगेको त होइन नि। साइबर ब्युरोमा हामी गएर कफी खान सक्छौँ, चिया खान सक्छौँ, कुराकानी गर्न सक्छौँ। त्यो हाम्रै राज्यको करद्वारा पालिएको एउटा निकाय हो। त्यस कारणले गर्दाखेरि अब म बरु साइबर ब्युरोमा केही मान्छे थप उभ्याउँदैछु, जसले मैले जीवनभर जाँड रक्सी चुरोट बेडी खैनी सुपारी पान गाँजा भाङ नखाँदा पनि, अहिले त म माछा मासु र अन्डा पनि खान्न, यति चिज नखाँदा पनि खान्छ कि खान्छ भनेर जसले मलाई झुटो आरोप लगाएका छन्, तिनीहरूलाई चाहिँ साइबर ब्युरोमा उभ्याउने मेरो अब प्रयत्न छ।
अहिले पछिल्लो समय अर्को विषय पुण्य सर, ए मेरो हजुर भन्ने फिल्म लाग्दैछ अनमोल केसीको, त्यो पनि इन्डियाको सबैभन्दा चर्चित फिल्मसँग जुत्दैछ, केजिएफसँग टूसँग। त्यसमा एउटा अत्यन्त एउटा खतरनाक दृश्य, दुर्गेश थापाको दृश्यले अहिले मार्केटमा जताततै न्युज हेर्दाखेरि त्यही भेटिन्छ। दुर्गेश थापाको दृश्य राख्न ठिक हो वा होइन?
होइन, त्यो दृश्य हटाएकै राम्रो हो। म कुरा चपाउँदिनँ, किनभने यत्रो तपाईँले भन्नुभयो आरआरआर जस्तो साउथ इन्डियन होइन, बलिउडको big budget movie plus KGF जस्तो बिग बजेट मुभी साउथ बलिउडका मुभीसँग टक्कर गर्दाखेरि करोडौँ रुपियाँ लगानी गरिएको छ। झरना थापाजीले के गलत घोडामा, हार्ने घोडामा दाउ लगाउन मिल्छ? अहिले दुर्गेश थापाजी जब पल शाह प्रकरणमा उनको बारेमा ठुलो स्क्यान्डल भइसकेपछि भइदियो के भने वास्तवमा दुर्गेशजीलाई मैले अपमान गर्न खोजेको होइन, तर पल शाहसँगको शत्रुता मित्रता फलिफाप भयो। तपाईँलाई थाहा छ, पोहोर साल तपाईँकै यिनै क्यामेराहरूले अमर सिनहरू खिचे। दुर्गेश र पल हेर्दाखेरि कहिल्यै नछुट्टिने करण जोहर र शाहरुख खान जस्तै जोडी थिए, चिम्टीका दुई खुट्टा जस्ता थिए, मदन कृष्ण हरिवंश जस्ता थिए, एउटै कपमा चिया खान खोज्थे, एउटै थालमा खाना खान खोज्थे, अनि एउटै खाटमा सुत्न खोज्थे। फेरि करण जोहर र शाहरुख खानवाला कन्ट्रोभर्सी नल्याउनु नि यसमा। भन्नाइको मतलब के हो भने त्यस्तो जोडी जब टुट्यो, पलजी कारागार पुग्नु पर्यो र दुर्गेशको पनि करियर के भयो, ओह्राली लागेको हरिणकै चालमा, उहाँ पनि हरिणको चालमा जानुभयो। त्यसपछिको अवस्था भनेको छठमा एउटा चलन छ के, उदाउँदो सूर्यलाई नमन गर्ने, नमस्कार गर्ने, अस्ताउँदो सूर्यलाई अर्घ दिने। अहिले दुर्गेश थापा भनेको वास्तवमै त्यो पर्दामा तपाईँलाई थाहा छ, म यस्तो गीत गाउँछु, म विकास सम्राट भन्ने क्यारेक्टर जे छ, सायद शिवम अधिकारीको विलक्षण दिमागले त्यतिखेर के भयो, त्यो क्यारेक्टर दुर्गेशसँग हुबहु मिल्छ। त्यहाँ पल विक्रम शाह भन्ने चरित्र छ। हो, एक समय पललाई छायामै पार्ला जस्तो, अर्को समय फेरि खस्किएर अहिले पतनको बाटो रोजेको, पतनको पटकथा रोजेको।
अब त्यसो भए त तपाईँको मान्यता अनुसार त्यो फिल्मको त्यो चाहिँ एडिट गर्नुपर्छ भन्ने
एडिट होइन, अब हटाइसकेको छ। एउटा कुरो म तपाईँलाई भन्छु,
होइन? नहटायो भने त फिल्म फलप होला नि त।
त्यही त भन्दैछु, मैले भन्न खोजेको तपाईँ र मेरो र्याङ्की ठ्याङ मिलिसक्यो। मैले भन्न खोजेको कुरा के भने यत्रो हेभीवेट बिग बजेटवाला साउथ र बलिउड मुभीसँग कुस्ता कुस्ती गर्नु छ। हलिउड मुभीसँग जसरी इन्डियन मुभीले फाइट गर्न सक्दैन, इन्डियामा हलिउड मुभी चलाउँदैन नि, त्यही भएर मल्टिप्लेक्समा। त्यसै गरी नेपालमा ठुलो माछाले समुद्रमा सानो माछा खाने मत्स्य न्याय जस्तै ठुला मुभीहरूको शिकार हुन्छन्। यसै पनि करोडौँको लगानी। अनमोल केसीसँग फेरि मेरो यो टिकटकवाला फन्डा मचाएको पनि त्यही हो साथीहरूले। र सबभन्दा महत्त्वपूर्ण कुरा के भने त्यो गीतको प्रिमियरमा हामी गएका थियौँ। सुहाना थापा अहिलेको जेनेरेसनको एकदम चम्किलो नायिका। अब त्यहाँ नायक नायिकालाई नि सायद होम प्रडक्सन हुनाले सुहानालाई त पेमेन्ट गर्नु परेन होला, तर अनमोल केसीलाई गतिलो पेमेन्ट गरिएको छ र करोडौँ लगानी लागेको त्यो मुभीमा आज जीवब जस्तो मिलियन लेभलतिर बाउ बोला ए भनेर गीत गाउने जीवबलाई लिएर वास्तवमै उनीहरूले अहिले बोल्नेको पिठो बिक्छ, नबोल्नेको बासमती धानको चामल पनि बिक्दैन भने जस्तो दुर्गेश थापा ओह्रालो लागेको, रगतको आँसु चुहाएको, पलका फ्यानहरू आगो भएको र भोलि यो फिल्ममा दुर्गेशको सिन देख्यो भने ढुङ्गा हान्न सक्ने सम्भावना भएको हुनाले मैले
होइन, तपाईँले पब्लिकलाई उचाल्न खोज्नु भएको ढुङ्गा हान्ने भनेको के त?
उचालेको होइन, मैले उचाल र उचालिने, पछार र पछारिने के त्यस्तो आतसबाजी घोडाबाजी हो र यहाँ केही पनि होइन। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने करोडौँको लगानीलाई जोखिममा पारेन। तपाईँलाई थाहा छ अहिले मेला महोत्सवबाट पनि दुर्गेशजीको नाम च्वाट च्वाट किची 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 कैँची काटेर हटाइँदैछ र यो सिनहरूलाई पनि कैँची काटेर हटाउने कुरा
होइन पुण्य सर, यो कतिन्जेलसम्म चल्छ यो तपाईँलाई के लाग्छ कतिन्जेल?
त्यतिन्जेलसम्म चल्छ। हेर्नुहोस्, मार्केट बहुत निर्दयी छ। तपाईँलाई थाहा छ, तपाईँले पुण्य गौतम, जयकिशन बस्नेत अथवा जो कोहीको पनि यदि इन्टरभ्यू चल्दैन भने खिच्नुहुन्छ, खिच्नुहुन्न नि। किनभने होला कतिपय कुरा दाई भाइको नाताले कहिलेकाहीँ एकाध भिडियोहरू खिच्नु होला, के गर्नु होला, त्यो बेग्लै कुरा, डजन्ट म्याटर। आज कुनै मान्छे मन्त्री नै छ अथवा भूतपूर्व मन्त्री छ भने पनि, सचिव छ भने पनि तपाईँ क्यामेरा लिएर किन जानुहुन्न भने तपाईँको भिडियो चल्दैन भने बेकार पेट्रोल खर्च अगेरा बगेरा तपाईँलाई पनि टेन्सन, त्यो रिस्क लिनुहुन्न नि। त्यसै गरी त्यहाँ त मुभीको कुरा छ, करोडपतिबाट उनीहरू अरबपति बन्न चाहन्छन्, तर यहाँ रोडपति बन्ने सम्भावना हुन्छ, लगानी डुब्ने सम्भावना हुन्छ। My name is Khan मुम्बईमा चल्दाखेरि बाल ठाकरेले के गरे त्यहाँ तपाईँलाई थाहा छ? शिवसेनाले केही सिनहरूमा किचिकिचिक किचिकिचिक कैँची नलगाइकन चल्न दिएनन्। त्यसै गरी यत्रो जोखिम लिन नचाहेको हो र जीवबलाई किन लिए? जीवब उदाउँदो सूर्य हो र उदाउँदो सूर्यलाई स्वागत गरे। जीवबको मार्केट छ, जीवबले खाइदियो। त्यसकारण जीवबको लोकप्रियतालाई यङ स्टारहरूको हार्टबिट बनेको जीवब हुन त एउटा माइला भन्ने ऱ्यापर रे पुण्य गौतम। म त्यहीँ आउँदै थिएँ, तपाईँको र मेरो दिमागको बत्ती एकैचोटि जलेछ। अब सालो भनेर मुखबोला सालो अब कसरी भने, मेरो ससुराली गोर्खा हो तर मेरो सालो चाहिँ ठ्याक्कै होइन। अब सालो जस्तो देखिन्छ कि क्या हो मलाई थाहा छैन, तर यङ जेनेरेसनमा भ्रम छ। एउटा कुरा के भन्न चाहन्छु भने जीवब
पुण्य सर, तपाईँलाई त कमेडीको रूपमा लिन्छ नि त यङ जेनेरेसनले अहिले।
तपाईँहरूले बनाउन खोजे हो, तर म बन्दिनँ नि त, म कसरी कमेडी
अनि तपाईँले कमेडियनको पनि जागिर चटचुट पारिदिनुहुन्छ, खाइदिनुहुन्छ, अनि
होइन। एउटा कुरा के ख्याल गर्नुहोस् भने कमेडियन भनेको सम्मानजनक पोजिसन हो। भ्लादिमिर जेलेन्स्की रसियासँग पङ्गा लिएर बसिरहेका छन्, युक्रेनका राष्ट्रपति। कुनै समय सर्भेन्ट अफ पिपल भन्ने मेगा सिरियलमा उनी जोकरकै भूमिकामा थिए। कहिले पनि छिलिमिले घ्याम्पो फुटाउँछ भनेर सोच्नुपर्छ, नपत्याउनी खोलाले बगाउँछ। एउटै कुरो म के भन्न चाहन्छु भने वैशाख 1 गते यो मुभी रिलिज हुँदैछ, अल नेपाल रिलिज हुँदैछ।
हेर्न जाने कि नजाने पब्लिक?
म टिकट काटेर जान्छु, मैले भनिसकेको छु, सिधै नहेर्ने। अर्को कुरा साथीहरू कतिपय बेलामा रुँदै नमस्कार म फलाना, मेरो फिल्म हेरिदिनु होला, यदि हेर्नु भएन भने म खत्तमै हुन्छु भनेर हार गुहार नगर्नुहोस्। र सरकारले पनि नेपाली मुभी, तपाईँलाई थाहा छ भारतमा असम, मेघालय, दार्जिलिङ, सिक्किम जस्ता ठाउँमा सबभन्दा बढी हेर्न खोजिने मुभी कुन? नेपाली। तर भारत सरकारले यति ट्याक्स लगाएको छ, यति अप्ठ्यारो गरेको छ, त्यहाँ नेपाली फिल्म चलाउन सकिँदैन। युट्युबमा हेर्नुहोस् न गाठे हो, नेपालमा पनि बलिउड र साउथ सिनेमाहरूलाई मल्टिप्लेक्समा होइन युट्युबमा हेर्न पाइहालिन्छ। मल्टिप्लेक्समा सिनेमा घरमा नेपाली फिल्म नै लाग्नुपर्छ। र यदि तपाईँहरूको आशीर्वादले म भविष्यमा सञ्चार मन्त्री भएँ भने मैले त्यो कुरा लागू गर्नेछु। अरूले चाहिँ सक्छन् सक्दैनन् मलाई थाहा छैन।
अब करिब करिब अन्तिममा छौँ पुण्य सर, अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्नुहुन्छ बताइदिनुहोस्।
म यति कुरा भन्छु कि अहिले जस्तो दुर्गेश थापाको जुन कुरा आयो यो स्वाभाविक हो, स्वाभाविक हो। किनभने तपाईँको पुँजीवादमा नाफाको कुरा हुन्छ
तपाईँले भन्न खोज्नुभयो दुर्गेश थापालाई सबै ठाउँबाट बहिष्कार गर्नुपर्छ।
होइन, सबै ठाउँबाट बहिष्कार गर्नुपर्छ भनेर जनताले चाह्यो भने कसैको केही लाग्छ? कसैको केही लाग्छ? हुज फादर्स what vitamin भनेर एउटाले नेपाङ्ग्रेजी बोल्थ्यो अरे, कसको बाउको के तागत भने जस्तो। सबभन्दा महत्त्वपूर्ण कुरो के भने पल शाहसँगको मित्रता जति फापेको थियो, दुश्मनी बहुत महँगो भयो र यसको मूल्य मिटर ब्याजमा उसले दुर्गेशले तिरिरहेका छन्। तर यति कुरो चाहिँ म तपाईँलाई भन्न चाहन्छु कि आजको दिनमा दुर्गेश थापा कुनै समय डन आयो डन जा फलाना भन भन्दा उनका भिडियो कति चल्थ्यो, म आलो जस्तो गायक भन्दा पनि चल्थ्यो। आज के भयो? हेर्दा हेर्दै शिखरका हिउँहरू पग्लिन थाले, सातौँ आसमानमा राज गरिरहेको मान्छे कहाँ पुग्यो? यो स्टारडम घटेको भनेको फेरि परशुरामको पतन त्यतिखेर भयो जतिखेर रामको वंशहरू आयो भने जस्तो होइन। अमिताभ बच्चन उदाएपछि भारतमा राजेश खन्नाको पतन भए जस्तो होइन, यो छुट्टै कुरा हो। यो बहुत महँगो छ र मलाई लाग्छ दुर्गेशले सम्हालिएर जानुपर्छ र यो कुरामा माइन्ड गर्नु हुँदैन।
हस्, thank you so much Punesh sir.
धेरै धेरै धन्यवाद, नमस्ते।